म चाहिँ औषधि लिनलाई मेडिकल आएको छु साथीहरू।
Thank you so much भन्न चाहन्छु। यो चाहिँ दाइले ल्याइदिनु भएको हो। अनि अब यो चाहिँ मैले आलुसँग पकाउँछु मिक्स गरेर ग्रेभी टाइपले, अनि त्यसपछि म खाना योसँग खाने हो। मेरो खाना सब्जी रेडी भइसक्यो, अब म चाहिँ खान्छु है।
म चाहिँ फर्स्ट टाइम हस्पिटल आएको नि त, यो हस्पिटल ख्वपु हस्पिटल हो। अनि मेरो यो चाहिँ एडमिट कार्ड हो।
म चाहिँ यो सब्जी पकाउनु पर्ने हुन्छ, आलुसँग पकाउने होइन। यो चाहिँ न्युरो हो, कसलाई थाहा छ कमेन्ट गर्नु होला होइन, थाहा नहुनेले। अनि त्यसै
हामी चाहिँ यहाँ वेटिङ रुममा छौँ, म र श्रेयान चाहिँ। अनि
हेलो साथीहरू, गुड मर्निङ एन्ड सेवा, नमस्ते, लासो, जुजुलोबा and welcome back to my channel again. This is me Usakala Rai. New day new vlog. म चाहिँ आज बिहानैदेखि भिडियो स्टार्ट गरिरहेको छु। अनि ब्याकग्राउन्डमा चाहिँ कुकुर कराइरहेछ, भुकिरहेछ। अनि त्यसपछि आज चाहिँ हामी
अनि आज चाहिँ म ख्वपु हस्पिटल जाँदैछु। अनि यहाँ म चाहिँ रेडी हुनलाई खाना खाएर रेडी हुनुपर्ने हुन्छ। सो म आज चाहिँ बिहानै उठेको।
7 बजिसकेको छ। अनि म चाहिँ उठेर पानीहरू थापेँ, त्यसपछि दुधहरू तताएँ अनि बाबुको लागि। अनि त्यसपछि नुहाएर तातो पानी पिएर फ्रेस भएको छु। अब चाहिँ म खाना पकाउनु पर्ने हुन्छ। अनि खाना पकाइसकेर खाएर चाहिँ निस्किनु पर्ने हुन्छ। आज चाहिँ फ्राइडे हो, अनि सो आज let's see के हुन्छ होइन। अनि श्रेयांश पनि उठिसकेको छ अहिले चाहिँ। अनि अब म खाना पकाएर खाएर होइन जानुपर्ने हुन्छ है त। हेर्दै गर्नु होला के हो, स्टे ट्युन गाइज। म चाहिँ यो सब्जी पकाउनु पर्ने हुन्छ, आलुसँग पकाउने होइन। यो चाहिँ न्युरो हो, कसलाई थाहा छ कमेन्ट गर्नु होला होइन, थाहा नहुनेले। अनि त्यसपछि यो चाहिँ एकदमै राम्रो हुन्छ, मिठो हुन्छ होइन, अनि मनपर्छ पनि। अनि त्यसपछि thank you so much भन्न चाहन्छु। यो दाइले ल्याइदिनु भएको हो। अनि अब यो चाहिँ मैले आलुसँग पकाउँछु मिक्स गरेर ग्रेभी टाइपले। अनि त्यसपछि म खाना योसँग खाने हो आज है। यो खाना सब्जी रेडी भइसक्यो, अब म चाहिँ खान्छु है। यो चाहिँ अघिको न्युरोको सब्जी हो, मैले चाहिँ यस्तो ग्रेभी टाइपले बनाएँ। ल खाएँ ल, मैले खाएँ ल खाना। मिठो भएछ हौ। यो निहुरो त अघि कति ठुल्ठुलो थियो, मलाई ठुल्ठुलो थियो है, मलाई त कस्तो भइरहेको थियो। अनि यता चाहिँ सानो सानो पाइन्छ नि त, अनि खोलाको। अनि यो चाहिँ कति ठुल्ठुलो क्या, गाउँको अर्ग्यानिक हो, अर्ग्यानिक भनेको अर्ग्यानिक प्राथमिकता दिनुपर्छ। मिठो भएछ। अब म खाना खाएर अब मम्मीलाई वेट गर्छु, हेरौँ के हुन्छ होइन। आज चाहिँ मैले स्ट्यान्ड राखेन, हातले नै पक्रिरहेको छु फोन। मिठो भयो हौ। आजको मेरो सब्जी चाहिँ यति नै हो, अरू छैन। सलादहरू पनि मैले यसरी मुछेँ।
फाइनली म चाहिँ आइसकेँ यहाँ हस्पिटल। यो चाहिँ ख्वपु हस्पिटल हो। यो चाहिँ च्याम्मासिङ साइड पर्छ, भक्तपुर नै हो। अनि त्यसपछि मैले चाहिँ टिकटहरू काटेर आइसकेको छु। अनि यहाँ बसिरहेको छौँ। भित्र चाहिँ अरू मान्छेहरू हुनुहुन्छ, पेसेन्टहरू। सो यहाँ बसिरहेको। म चाहिँ चेकअप गरिसकेर पनि बाहिर आइसकेको छु। यो चाहिँ बिमा भएको ठाउँ हो यता मेडिकल। अनि यहाँ चाहिँ वेट गर्नुपर्ने हुन्छ, धेरैजना प्याक थियो। सो मैले चाहिँ आउटबाटै औषधि लिएँ। यो चाहिँ औषधि पसल हो। यो चाहिँ सबै बिमा भएको मान्छेहरू मात्रै हो। अनि यो मेरो न्यू कार्ड हो। अनि म चाहिँ वेट गरेँ अनि एकछिन रेस्ट गरेर अनि हामी यो ठाउँमा गयौँ। अनि यो चाहिँ त्यही हस्पिटलकै ऊ हो, मेडिकल हो। अनि यहाँ म चाहिँ बाहिर औषधि लिनलाई आएको छु। अनि हामी म र छोरो चाहिँ बस चढेर यो ठाउँमा घुम्न आएको, फ्रेस हुनलाई आएको दुईजना। अब हामी फर्किन्छौँ पनि। एकछिन यहाँ यसो भिडियोहरू लिएर जानु पर्यो भनेर एकछिन आएको। अब हामी चाहिँ फर्किने हो। भिडियो सिडियो फोटोसोटो खिचेर। म भक्तपुर जाँदाखेरि डेली म भिडियो बनाउने भनेको यही ठाउँ हो। यो चाहिँ ठाउँ कुन भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ भने यो चाहिँ भक्तपुरको सिद्ध पोखरी हो। ठ्याक्कै भक्तपुर हस्पिटल अगाडि, क्यान्सर हस्पिटल अगाडि यो ठाउँ चाहिँ रहेको छ। तपाईँहरू पनि घुम्न जान सक्नुहुन्छ है त। ओके, आजको ब्लग भने पनि भिडियो भने पनि छोटो मिठो सर्ट एन्ड स्विट छ, हेर्नुहोला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई thank you so much भन्न चाहन्छु। Okay, lots of my YouTube family. Thanks for watching. Keep supporting, keep loving. Bye bye, my YouTube family.